यस भिडियोमा रहेर हामीले झुम्पा लाहिरीद्वारा लेखिएको डिस्क्रिप्टिभ एस्से राइसको छोटो समरी नेपालीमा बुझ्नेछौँ र यस एस्सेबाट इक्जाममा आएका इम्पोर्टेन्ट क्वेसनहरूको एक्सप्लेनेसन पनि गर्नेछौँ। भिडियोमा भने चाहिँ खासै केही हुने छैन, हजुरले इयरफोन लगाएर आरामसँग अडियो मात्र सुन्न सक्नुहुन्छ। यो एस्सेमा लाहिरीले आफ्नो बुवाको पुलाउ बनाउने स्किललाई डिस्क्राइब गरेकी छन्। उनको बुवाले यो स्किल कसैबाट नसिकी एकदमै इन्ट्रेस्टेड भएर बनाउन सुरु गरेका थिए। उनले सयौँ व्यक्तिलाई पुग्ने पुलाउ पनि टेस्टमा कुनै कमी बिना बनाउन सक्थे। यो भिडियोको फर्स्ट पार्टमा लाहिरीको आवाजमै समरी हुनेछ र सेकेन्ड पार्टमा भने चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको एक्सप्लेनेसन हुनेछ। ल सुरु गरौँ। 78 वर्षको मेरो बुवा एकदमै मेथोडिकल, सानो सानो कामहरू पनि सिस्टमेटिक तरिकाले गर्ने। उहाँले आफ्नो जीवनको 39 वर्ष युनिभर्सिटीको पुस्तकालयमा पुस्तक मिलाउने काममा बिताउनुभयो। बुवाको एक्युरेट एस्टिमेट यानि सही अन्दाज गर्ने कलाको छुट्टै प्रतिष्ठा, रेपुटेसन थियो। बुवालाई 4 जना 40 अथवा 400 जनाको खाना बनाउँदा कति कप चामल चाहिन्छ त्यो थाहा थियो, त्यो अन्दाज गर्न सक्नुहुन्थ्यो। तर मेरो बुवा अर्कै खालको राइसको लागि फेमस हुनुहुन्थ्यो र त्यो हो पुलाउ। पुलाउ जतिजनाको लागि भए पनि सधैँ एकनास, स्वाद त्यो कहिल्यै कम नहुने। हुन त मलाई पनि पुलाउ बनाउन आवश्यक सामग्री र रेसिपी सबै थाहा छ, तैपनि बुवाको जस्तो पुलाउ म बनाउन सक्दिनँ र कहिल्यै आँट पनि गर्दिनँ। रेसिपी बुवाको आफ्नै हो र कहिल्यै रेसिपीको रेकर्ड पनि गरिएन। यो डिस बुवासँग जोडिएको छ जसमा उहाँ पर्फेक्ट भइसक्नुभयो र जसमा उहाँको कपिराइट छ। यो डिस बुवासँगै मर्नेछ। मेरो अन्नप्राशनको समय बुवाले पहिलो पटक पुलाउ बनाउनु भएको थियो, करिब 35 जनाको लागि, जब म 7 महिनाकी थिएँ। त्यसपछि बुवाको आफ्नो साथीको बच्चाहरूको अन्नप्राशनमा, बर्थडे पार्टिजहरूमा, विवाहमा र मेरो बहिनीको पिएचडी पार्टीमा। जब हामी अमेरिका सरियो, उहाँको पुलाउले एकैपटक 400 जनासम्म मान्छेलाई खुवायो। कहिलेकाहीँ इन्डस्ट्रियल ओभन्स र चुलाहरूमा पकाउनु पर्थ्यो, जुन उहाँले नर्मल्ली पकाउने भन्दा अलग तरिकाले पकाउनु पर्थ्यो र यसले पनि उहाँलाई कहिल्यै रोकेन। कहिलेकाहीँ कुनै इन्ग्रेडियन्ट, कुनै सामग्री उपलब्ध हुँदैनथ्यो, तैपनि क्वालिटी र टेस्ट भने पहिलेको जस्तै दुरुस्तै। मेरो छोराको अन्नप्राशनमा बुवाले पुलाउ बनाएर हाम्रो घर रोड आइल्यान्डबाट ब्रुकलिन, जहाँ कार्यक्रम भएको थियो, त्यहाँसम्म कारमा पुर्याउनु भयो। तर छोरीको अन्नप्राशनको टाइम लाइसेन्स्ड कुक नभएको भन्दै बुवालाई ओभन प्रयोग गर्न भेन्यूको रिप्रेजेन्टेटिभले दिएनन्। तर पनि बुवाले माइक्रोवेभकै युज गरेर करिब 100 जना व्यक्तिहरूलाई पुर्याउनु भयो। जब मैले बुवालाई आफ्नो त्यो एक्सपिरियन्सको बारेमा सोधेँ, उहाँले निराश नभई भन्नुभयो, "It was fine, त्यो माइक्रोवेभ ठुलै थियो।" र यो लास्टको पोइन्ट चाहिँ म हजुरलाई बुझाउन चाहन्छु। यो लास्टको यो छोरीको अन्नप्राशनको समयमा उनलाई चाहिँ लाइसेन्स्ड कुक नभएको भन्दै त्यहाँ भेन्यूको रिप्रेजेन्टेटिभहरूले, त्यो जहाँ कार्यक्रम भएको थियो त्यहाँको कर्मचारीहरूले उनलाई चाहिँ त्यो ओभन प्रयोग गर्न दिएको थिएनन् र उनले बुवाले त्यो सानो माइक्रोवेभमै सबैलाई बनाएर, सबैलाई पटक पटक धेरै पटक बनाएर सानो भए पनि उहाँले सर्भ गर्नुभयो। र जब छोरीले बुवालाई सोधिन्, कस्तो भएको थियो एक्सपिरियन्स हजुरलाई एकदमै दुःख जस्तो मानेर, र उनले चाहिँ जस्ट नर्मल्ली, किनकि उनलाई चाहिँ त्यो पुलाउ बनाउनलाई नै मजा आउँथ्यो, त्यसमा जे जे समस्या आए पनि उनलाई त्यो काम गर्न कहिल्यै पनि बोरिङ अथवा त्यो फ्रस्ट्रेटिङ लागेन। र हामी अब आउँछौँ यो भिडियोको सेकेन्ड पार्टमा, जहाँ हामीले यस च्याप्टरबाट सोधिएका केही इम्पोर्टेन्ट क्वेसनहरूको एन्सर बुझ्नेछौँ र त्यसलाई चाहिँ कसरी हामीले त्यसको मेन आइडिया, मेन क्वेसनको क्रक्स के हो त, त्यो हामीले बुझ्नेछौँ। र पहिलो क्वेसन रहेको छ, How does Lahiri describe her father? What is his most important character traits? How does Lahiri describe her father? लाहिरीले आफ्नो बुवालाई, बुवाको वर्णन कसरी गर्छन् र उनको बुवामा भएको विशेषताहरू, क्यारेक्टरको विशेषताहरू के के हो त? यसको सुरुमै लाहिरीले आफ्नो बुवालाई मेथोडिकल म्यानको रूपमा डिस्क्राइब गरेकी छन्। मेथोडिकल भन्नाले सिस्टमेटिक तरिकाले चल्ने, कुनै पनि कामलाई सानोदेखि ठुलोसम्म केयरफुल भएर गर्ने, सिस्टमेटिक तरिकाले गर्ने, राम्रोसँग सोचेर र सम्झेर गर्ने। उनको इम्पोर्टेन्ट क्यारेक्टर ट्रेट भनेको मेटिक्युलसनेस हो, जसलाई सूक्ष्मता भन्छ। कुनै पनि कामलाई एकदमै केयरफुल भएर, एकदमै डिटेल्समा गएर, विशेष गरी कुकिङमा उनको बुवाको एस्टिमेट, अन्दाजको छुट्टै रेपुटेसन थियो। कुनै परिकार बनाउँदा आवश्यक पर्ने सामग्रीको क्वान्टिटी एक्ज्याक्टली मेजर गर्ने कलाबाट अरू कुकहरू पनि कन्फ्युज हुन्थे। सो सूक्ष्मता, डिटेल तरिकाले कुनै पनि कामलाई गर्ने उनको बुवाको मेन क्यारेक्टर ट्रेट रहेको थियो। यसै गरी अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ यहाँनिर, why according to Lahiri would she never try to make pulao? पहिलो कारण भनेको लाहिरीले आफूले पुलाउको रेसिपी र यसमा चाहिने सबै इन्ग्रेडियन्ट्सको नलेज भए पनि त्यसमा बुवाको पुलाउको जस्तो स्वाद ल्याउन नसक्ने बताउँछिन्। र अर्को कारण रहेको छ पुलाउ उनको बुवासँग डिपली जोडिएको छ, जसमा बुवाको कपिराइट छ, जुन पुलाउ बुवाले हृदयबाट नै बनाउनुहुन्छ, जसमा बुवाको छुट्टै रेपुटेसन छ, त्यसमा आफूले पुलाउ बनाउन आँट गर्न सक्दिनन्। यो दुईटा कारण रहेको छ यसबाट। र अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ third number, is this essay simply about rice, more specifically pulao, or it is also about something else? Explain. यो एसे राइसको बारेमा मात्र हो कि स्पेसिफिकली पुलाउको बारेमा, अथवा यसले चाहिँ अरू कुरा पनि गर्न खोजेको छ? यो एसेमा राइसलाई, यो पुलाउलाई मात्रै फोकस गरिएको छ कि अरू कुरा पनि गरिएको छ भन्न खोजेको छ क्वेसनले, होइन? यो एसेले यो पुलाउ भन्दा पनि लेखकको बुवालाई महत्त्व दिएको छ। लाहिरीले आफ्नो बुवाको मेथोडिकल नेचर पुलाउको इक्जाम्पल दिएर डिस्क्राइब गरेकी छन्। यो एसे तीन भागमा डिभाइड भएको छ। पहिलो भागमा लाहिरीले आफ्नो बुवाको डिस्क्राइब गरेकी छन्, सेकेन्ड पार्टमा पुलाउको बारेमा र थर्ड पार्टमा बुवाको पुलाउ बनाएको ओकेजनहरू बताएकी छन्। लाहिरीले यो एसेमा फोकस पुलाउबाट बिस्तारै आफ्नो बुवातिर स्किलफुल्ली सिफ्ट गरेकी छन्। पुलाउको धेरै कुरा भए पनि र सेन्ट्रल फोकस जस्तो देखिए पनि प्रमुखता एसेले उनको फादरको क्यारेक्टर ट्रेट र फ्यामिली ट्रेडिसनलाई मेन फोकस बनाएको छ। Thank you so much अन्तिमसम्म सुनिदिनु भएकोमा। यस भिडियोले हजुरलाई एकदमै हेल्प गर्ने आशा राखेको छु। कुनै पनि किसिमको प्रब्लम अथवा डाउट भए कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई म अवश्य गर्नेछु। Thank you.